किन रुनु हो? खुसीले कि दुःखले कि किन?
दुःख लाग्यो क्या म त। अब कसको छोरी मजाले गरेर आफूलाई आमा बाउ मानेर यस्तो पठाइदिरहेछ।
ले चक्लेट खानु नि त, नरुनु।
भाइ हो कुनुको
नेपाल अब निस्किनु यता पनि अब हाम्रोतिर पाहाडतिर पनि।
यसरी ठिकै हुने रहेछ।
ल साथीहरू, हाम्रो आपाले लगाउँदै हुनुहुन्छ। हाम्रो आपा त जे होस् अर्कै खाले देख्नुभयो त हौ आज त, ह्यान्डसम ह्यान्डसम देख्नुभयो साथीहरू।
फेरि अर्को लुगा लगाएपछि अर्कै छ।
अब उता हाम्रो साली, हाम्रो आपाको सालीले यसो होइन दाजु, अब चाहिँ बाउ छोरा होइन दाजुभाइ जस्तो पो देखिन थाल्यो त।
बाउ छोरा नै होइन
ल हेर्नु त है, ठ्याक्कै दाजुभाइ जस्तो।
यो आपालाई। यो पापालाई।
हे भगवान्।
हेलो साथीहरू, गुड इभिनिङ। हजुरहरूलाई आजको हाम्रो भिडियोमा स्वागत छ। सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र आज चाहिँ तपाईँहरूलाई के को भिडियो देखाउँदैछु भने तपाईँहरूले हाइलाइट्स हेरिसक्नुभयो होला। सो आज चाहिँ हामीसँग रहेको छ एउटा गिफ्ट भनौँ, पार्सल भनौँ है। यो अहिले एकछिनमा खोल्दै कुरा गर्नेछौँ र थोरै चाहिँ अलिकति तपाईँहरूसँग सानो गफ गरौँ है त। तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ हामीलाई है, तर पनि धेरै भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, एकदमै हामी धेरै खुसी छौँ। तर पनि कोही कोही व्यक्तिहरू यस्तो हुनुहुन्छ कि के भन्छ, परदेशको ठाउँमा मरुभूमिमा होइन, अर्काको देशमा दुःख कष्ट गरेर खुन पसिना बगाएर मिहिनेत गर्नुभएको हुनुहुन्छ। एक व्यक्ति यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँहरूले चाहिँ हामीलाई यो पार्सल अहिले जुन पठाइदिनु भइरहेछ, यहाँनिर यति धेरै पार्सल छ साथीहरू। यो चाहिँ भर्खरै हामीले ल्याइ पुऱ्याएको र यसलाई अनबक्सिङ गरेर तपाईँहरूलाई पनि देखाउने छु। र उहाँको फोटो चाहिँ म तपाईँहरूलाई पब्लिक गर्दिनँ। र उहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ एकदम मनको धनी र उहाँको चाहिँ विशेष दाजुहरू हुनुहुँदो रहेछ अनि भाइहरू चाहिँ हुनुहुन्न रहेछ, अनि बहिनी भाइहरू चाहिँ, अनि बहिनी भाइहरू नभएको कारण चाहिँ हाम्रो भिडियो धेरै अगाडिदेखि उहाँहरूले फलो गर्नुभएको रहेछ र उहाँहरूले चाहिँ हामीलाई आफ्नै परिवार सम्झेर र विशेष गरी हामीलाई चाहिँ भाइ बुहारी सम्झेर चाहिँ उहाँले यो सबै पार्सल कुवेतबाट पठाउनु भएको छ। कुवेत अथवा कुवेत त्यही नाम छ एउटा होइन, त्यो देशबाट चाहिँ उहाँहरूले यति धेरै सामानहरू पठाइदिनु भएको छ हाम्रो लागि र उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर यति धेरै साथ सपोर्ट गरिदिनु भएको छ। तपाईँहरूको माया साथ सपोर्टको कारण आज हाम्रो 16,000 सब्सक्राइब पनि कम्प्लिट भइसकेको छ र त्यो माया त छँदै थियो, तर पनि उहाँ यस्तो व्यक्ति कुनै शब्द छैन कि उहाँको लागि चाहिँ बयान गर्ने र बयान गरेर उहाँको लागि कुनै शब्दै भेटिनँ हामीले। उहाँको भाँडा चाहिँ हामीलाई लाग्नेछ होइन, किनभने उहाँले यति धेरै अब दुःख कष्ट गरेर हाम्रो लागि भनेर यत्रो के भन्छ यो कोसेली पठाइदिनु भएको छ। हामीले अब कोसेली पठाइदिँदा स्वीकार्नु पर्यो। उहाँ अब खासै टिकटक फेसबुक खासै केहीमा पनि एक्टिभ हुनुहुन्न होइन खासै, तर हाम्रो लागि भनेर चाहिँ उहाँले फेसबुक पनि खोल्नु भएर हामीलाई खोजी खोजी उहाँले सामान किनेर पठाइदिनु भएको छ र उहाँसँग हाम्रो फेसबुकमा पनि कुरा हुनु चाहिँ भएको होइन। नपठाइदिनु भन्दा पनि उहाँले चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो नमान्नु, आफ्नै नाना सम्झिनु भनेर चाहिँ उहाँले फेरि विशेष छोरी मान्छे हुनुहुन्छ क्या उहाँ, एकदम चेली, हाम्रो लागि चेली। उहाँ एकजना महिला भएर पनि उहाँ एकजना चेली यस्तो हुनुहुन्छ कि छोरी मान्छे भएर पनि छोरीले चाहिँ निकाल्नु भएछ। ला कहाँको निकालिदिनु भयो, बाजेको लागि थियो रहेछ, छोरीले त फुत्तै निकालिदिनु भयो। अहिले तर हामी चिन्छौँ होला। छोरी मान्छे भएर पनि अरूको देशमा गएर यति धेरै होइन परिवारको लागि दुःख गरिराख्नु भएको छ र आफ्नो भविष्यको लागि पनि गरिराख्नु भएको छ। उहाँलाई पनि आफ्नो के भन्न चाहन्छु भने हामी उहाँलाई आफ्नो ज्यान जोखिममा राखेर काम गरिराख्नु भएको छ होइन, र अरूको देशमा होइन आफ्नै देशमा जस्तो हुँदैन नि त। के भन्न चाहन्छु भने होसियारपूर्वक काम गर्नुहोला र तपाईँले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ र यो हाम्रो लागि भनेर यो कोसेली पठाउनु भएको छ। नेपाल आउँदाखेरि उहाँहरूलाई हामी भेट्नेछौँ र तपाईँहरूलाई भिडियोमा देखाउने पनि छौँ र के भन्छ अबको 10 महिनापछि उहाँ नेपाल आउँदै हुनुहुन्छ अरे।
नानु नगर्नु,
नेपाल आउँदाखेरि चाहिँ उहाँहरूसँग भेट्नेछौँ। उहाँको घर चाहिँ भन्दिनँ म होइन, किनभने घर पनि भन्दिनँ र उहाँको फोटो पनि राख्दिनँ म। उहाँको नाम चाहिँ निसु राई हुनुहुन्छ। उहाँले चाहिँ यो सामान हाम्रो लागि पठाउनु भएको छ।
नानु
विशेष अब खासै मलाई यस्तो कुरामा बोल्न चाहिँ आउँदैन, तर पनि थोरै बोलिदिउँ। र यो अब कसैले त अब किन देखाउनु भएको होइन, मनमै राखेको भए हुन्थ्यो, नदेखाएकोमा पनि हुन्थ्यो भन्नुहुन्छ होला होइन। तर यो यति धेरै साथ सपोर्टको यो सामान र यो कोसेली हामीले देखाउनु भएन भने हामीलाई पाप लाग्छ कि, किनभने तपाईँहरूलाई पनि देखाउँ होइन। तपाईँहरू भनेको चाहिँ हाम्रो एउटा फ्यामिली परिवार जस्तो हुनुहुन्छ क्या। परिवार जस्तो भइसके पछाडि एक्लै एक्लै हेर्दा त अब किन हेर्ने होइन, एक्लै गुनासो हुन्छ नि त। हरेक परिवारसँग टट्ट बसेर हेरियो भने र यो देखाइयो भने तपाईँहरूलाई पनि एकदम रमाइलो लाग्छ र हामीलाई पनि एकदम खुसी लाग्छ क्या। किनभने अब यो मेमोरीको लागि पनि विशेष हुने हो। भविष्यमा केही हामीले गल्ती गर्दै होइन, नराम्रो काम गर्दै जाउँला र त्यो बेलामा हामीलाई महसुस हो क्या, महसुस होस् त्यो बेलामा यति राम्रो काम गरेर यति धेरै उपहारहरू दिनुभएको थियो, अहिले हामीले गल्ती गरियो भनेर हामीलाई गल्तीको पश्चाताप हुनेछ क्या साथीहरू। त्यही भएर चाहिँ हामीले यो सामान अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनेछु र विशेष गरी तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद छ यति धेरै माया साथ सपोर्ट गर्नुभएकोमा। र विशेष गरी हाम्रो नाना हुनुहुन्छ उहाँ कुवेतमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो हेरेर त साथ दिनुभएको थियो भएको थियो होइन, यत्रो सामान पठाउन आवश्यकता थिएन, तर पनि उहाँले हाम्रो माया होइन, हाम्रो यो काम, हाम्रो यहाँको अब अर्ग्यानिक कुराहरू देखेर र आफ्नै परिवार विशेष त भाइ मान्नु भएको छ हामीलाई, भाइ बुहारी, उहाँको भाइ पनि हुनुहुन्न रहेछ, अनि हामीलाई भाइ बुहारी मान्नु भएर पठाउनु भएको छ र धेरै धेरै धन्यवाद। अब चाहिँ हामी यो अनबक्सिङ गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ है त। छोरी अनबक्सिङ गर्नुहुने होइन, छोरी पनि एकदम आतुर छ। र धन्यवाद दिन चाहन्छु मेरो नाना भेनालाई पनि, किनभने नाना भेनाले रिसिभ गरेर होइन, उहाँहरूले थोरै भन्दा पनि धेरै समय निकालेर चाहिँ हाम्रो लागि यो सामान काठमाडौँबाट पठाउनु भएको छ। र विशेष हाम्रो गाडीवालालाई पनि र उहाँले पनि हाम्रो सकुशल सामान यहाँले सामान ल्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सामान ल्याउन चाहिँ मेरो बुढी र बहिनी गएको थियो। धन्यवाद भन्नु किन भन्नु,
पर्दैन,
मेरो बुढीलाई पर्दैन अरे, मेरो बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो छोरी पनि एक्साइटेड हुनुहुन्छ अब यो सामान कतिखेर खोल्छ र हेरौँ भनेर होइन। होइन छोरी, हजुर भन्नु त, नमस्ते गरिदिनु नि त पर एकचोटि, नमस्ते, हाई।
खोइ नमस्ते गर्दिनँ।
छोरीलाई चाहिँ मम्मीले, मेरो बुढीले बदाम ल्याइदिनु भएको रहेछ, बदाम फेभरेट हो अनि खाँदैछ। ओके साथीहरू, अब चाहिँ धेरै कुरा गऱ्यौँ, अब चाहिँ यो अनबक्सिङ गरौँ है त। अब यो धराधुरुत च्यात्नुभन्दा सट्ट कैँचीले काटेर छिटो छिटो गरौँ है त साथीहरू। यहाँबाट हामी काट्छौँ। धेरै अब यो के भन्छ टेपले टालेर मजाले प्याक गरेर पठाउनु भएको रहेछ। यति धेरै सामान हेर्नु त, उहाँको अब पाप लाग्छ होला हामीलाई सायद होइन। यहाँ अब बुढी पनि हेर्नु हतार हतार गर्दैछ है साथीहरू। अब यो प्याक खै त यता आउनु छोरी, कसको लागि?
छोरो एकछिन, यो आमा नानीको लागि
आमा नानीको लागि, तिम्रो लागि छोरी। ए
यो।
ल साथीहरू, यहाँ यो छ, यो फर्स्टमा हामी अनबक्सिङ गर्छौँ। प्याक बनाउनु भएको रहेछ, तर यो यसमा चाहिँ नाम रहेनछ।
अबे छोरो प्लिज त्यस्तो गर्नु हुँदैन।
यो चाहिँ बुढीको लागि रहेछ साथीहरू। यहाँ चाहिँ के रहेछ भने चक्लेट रहेछ साथीहरू। अरू सामान त अब लेडिज सामानहरू छ, देखाउनु कि नदेखाउनु, यो के हो?
यो बेबीले खाने हो।
यो बेबीको लागि पोको।
अब
आमा हेर्नु त साथीहरू, यो फ्याँक्दियो, मिठो चिज नै फ्याँक्दियो उहाँहरूले। अब के भन्छ त्यो पठाइदिनु भएको रहेछ। अब यो पनि बेबीको लागि। ल बेबी राख्नुहोस्। हेर्दा साथीहरू बेबी, ल यो पनि बेबीकै लागि होला, बेबी र मम्मीको लागि। यहाँ अरू सामानहरू पनि छ, चक्लेटहरू टन्न रहेछ साथीहरू। यो बेबीकै लागि हो, यो बेबीको लागि चक्लेट। यो चाहिँ रबरहरू रहेछ कपाल बाँध्ने, यो चाहिँ बुढीको लागि। यो पनि चक्लेट होला है, यो चक्लेट यो पनि छोरीको लागि। आमा छोरी, अनि तपाईँ यत्रो खाइसक्नुहुन्छ। यो पनि बुढीको लागि। अरू यहाँ यो पनि बुढीकै लागि होला, मलाई थाहा भएन है। अनि यो त बुढीकै लागि हो। अरू सामानहरू यहाँ यस्ता पनि देखाइदिनु। अरू सामानहरू टन्नै छ साथीहरू।
वाउ, यो मैले
यो अस्ति साँच्ची बुढीले बजारमा खोजिराख्नु भएको थियो, नभेटेको, ठ्याक्कै नानाले पठाइदिनु भएछ। Thank you Nana, thank you so much. यो बेबीको लागि। ओके, यो के हो?
यो होला।
चक्लेट। यो पनि बेबीको लागि। आमामा, यसरी यहाँ देखाउँछ। ल हो, आज खाइसक्नुहुन्न तपाईँले। ल साथीहरू, टिका।
ल
ओके, यो लेडिज रहेछ सबै सामान, यो बुढीको लागि हो, यो यहाँ राख्यौँ। अब यहाँ अर्को हेरौँ। आमा यत्रो हेर्नु त, म त अनि साथीहरू यो सामान देखेर हर्टफिल भइसक्यो है।
त्यही राख्नु छोरो,
यत्रो सामान हेर्नु त, के गर्नु र। त्यो बुढीको लागि, त्यो बुढीको लागि रहेछ, बुढी र छोरीको लागि। यो पनि देखाउँछु म। ल ल, पर्स पठाइदिनु भएको रहेछ, ब्याग।
राख्नुहोस् न छोरो।
पैसा छ त राख्ने। यो बुढीको लागि पर्स साथीहरू, लेडिज ब्याग एकदम राम्रो रहेछ। Thank you so much नानालाई। यो बुढीको लागि भिड्ने कि यहीँ राखिदिउँ ल।
हस्,
यो यहाँनिर राख्छु अहिले नानीले फेरि। यहाँ अरू हेरौँ है। यहाँ रहेछ फेरि साथीहरू यो
अब नकलाउनु न
छोरी, त्यहाँ हेर्नु न साथीहरू,
बेबीलाई।
यो बेबीको लागि। अब छोरी चित्ता लाउनु, यो छोरीको लागि साथीहरू रहेछ। यो के भन्छ सुज, जुत्ता भनौँ न है। ल छोरी राख्नुहोस् तपाईँ।
बेबीलाई
यो पनि बेबीको लागि साथीहरू, 2 वर्षपछि चाहिँ ठिक्क हुन्छ साथीहरू, राखिराख्नेछौँ है हामीले, किन्नु पर्दैन नि त। अनि यो छोरीकै लागि राख्नुहोस् राख्नुहोस्। यो पनि छोरीकै लागि।
बेबीको लागि
आम्मा के गर्नु, यो छोरीकै लागि रहेछ साथीहरू। यत्रो यत्रो कपडा त साथीहरू मम्मीको लागि पनि हो कि क्या।
होइन होला,
ल यो पनि छोरीकै लागि। यत्रो कपडा अब 5 वर्षलाई पुग्ने भयो साथीहरू। अब यहाँ फेरि अझै छ साथीहरू।
यहाँ चाहिँ होला।
यहाँ चाहिँ यो देखाइदिउँ, यो चाहिँ के भन्छ, कसको लागि, तिम्रो लागि।
हुन्छ
यो चाहिँ बुहारीको लागि रहेछ साथीहरू।
नानु, नगर्नु एकछिन।
यो सामान झताभुङ्ग भयो, माइन्ड नगर्नु होला, हामी पट्टाएर राख्छौँ है भरे। अहिले देखाउँदा देखाउँदै चाहिँ अलिकति झ्याट्ट झुट्ट भयो। यो पनि
हजुर
बुढीको लागि साथीहरू। यो लुगा भोलितिर लाउने छ है बुढीले। यो
हजुर, पख्नुहोस् न।
पनि बुढीकै लागि। आस धन्यवाद। चक्लेट कहाँ राख्नुभयो?
यहाँ पनि रहेछ, यो पनि हाम्रो बुढीकै लागि। यहाँ पनि रहेछ, यो पनि लेडिजकै बुढीकै हो। अझै दुईवटा प्याकेट छ साथीहरू। म त ए तिनवटा रहेछ।
तिनवटा एकछिन ब्याग लानु होला।
त्यो यो चाहिँ बाजेको लागि भनेको थियो। ल साथीहरू यहाँनिर
अन्ना एकछिन। हजुर
यो बाजेको लागि भन्नुभएको थियो साथीहरू। बाजे कि फेरि बाजे, ए यो बाजेकै लागि।
हजुरको लागि र हजुरको
ओके, यो आमाको लागि के त ए होइन, यो पनि बाजेकै लागि।
आपाकै
अब यहाँनिर
नानीको बाबा भाइ, बाबाको बाबा भाइ तपाईँलाई।
नानीको के ए यो मेरो लागि रहेछ साथीहरू।
छोरो प्लिज
छोरी चक्लेट खानु त त्यहाँ यत्रो सामान हेर्नु न साथीहरू। अब यो सामान कहिले नेपाल आउनुहुन्छ र भाले काटेर खुवाउनु नानालाई। यो मेरो लागि रहेछ।
ब्याग एउटा उमा हाल्नु न जोमा प्लास्टिकमा।
हुन्छ यो सबै मेरो लागि हो, तर टन्न रहेछ कि साथीहरू।
एकछिन न बेबी, एकछिन
राम राम, तिनवटा चारवटा पाँचवटा छवटा। ल हेर्नुहोस् साथीहरू, अब के भन्नु है, एउटा के भन्छ एउटा पसलको सबै लगाइदिनु भएछ। अब यो कहिले कहिले लगाइसक्नु त यत्रो,
छोरो एकछिन बस्नुहोस् प्लिज।
म हर्फिले भए जस्तो भइसक्यो साथीहरू। अब यहाँनिर छ हाम्रो के को लागि थियो
बोजूको आमाको लागि।
बज्यूको, ए यो आमाको लागि रहेछ।
अँ
लास्ट है साथीहरू, लास्टमा आमा पर्नुभयो। ओहो, आमाको लागि रहेछ साथीहरू यो। यहाँनिर चाहिँ
वाउ,
मन पर्यो
लुङ्गी साह्रै राम्रो। एउटा म लगाउनु पर्यो।
मेरो बुढीलाई मन पर्यो, अलिकति ल्याउ त। मेरो बुढीलाई मन पर्यो लुङ्गी चाहिँ। अब
कटनको रहेछ, नाइस
यो आमाको लागि हामीले यति धेरै सामान किनेर दिनु सकेको छैन, हाम्रो नानाले हेर्नु न यति धेरै दुःख गरिदिनु भयो हाम्रो लागि भनेर। राम राम, दुईवटा तिनवटा
बेस्ट।
भेस्ट साथीहरू, यो भेस्ट रहेछ, यो पनि भेस्ट।
नानी खोइ त लिनु त
कसले गर्नुभएको फेरि? ए यो पनि आमाकै लागि। हस् हस्, फेरि अहिले एकछिन म हेर्छु फोन चाहिँ।
नानु।
यो सबै सामान त एउटा के भन्छ अलिकति ल्याउ त। यो चाहिँ आमाको लागि रहेछ सबै साथीहरू। 60-70 हजारको हालिदिनु भएछ नानाले है हिसाब गर्दा। अब यो एउटा के भन्छ एउटा पसलको सबै सबै नै हालिदिनु भएछ नानाले। अब के भन्नु यत्रो, अब यो सामान कहिले तिर्नु होला हामीले। ल यो चाहिँ आमाको लागि रहेछ, विशेष राम्रो राम्रो छ है साथीहरू। यो चाहिँ बुढीलाई पनि मन पर्यो अरे। दुईवटा तिनवटा
नानाले पठाएको है, आमाले लाउँदा एउटा लाउनु भयो।
अलिकति लिएर आमालाई मागेर अब लाउनु हुने अरे एउटा यो लुङ्गी।
कस्तो मन पर्यो क्या
ल अब यो हेर्नु त, यो आमाको लागि, यो मेरो लागि, छोरीले सबै उ बनाउनु भएछ। यो बाजेको लागि, मेरो आपाको लागि।
यो।
यो खोल्नु भएको
छोरी
आमामा कहाँदेखि देखि। ल अब हाम्रो यहाँभित्र हेरौँ है, यहाँभित्र कस्तो छ हेरौँ है। बेग मन पर्यो, पैसा छ नि,
छ।
पैसा छैन भने नानालाई नै पठाइ माग्नु पर्यो। नानाहरूले अब हामीलाई के भन्छ छारा बनाउनु भयो, छारा। यहाँभित्र चाहिँ प्लास्टिक अनि कागजहरू साथीहरू चट्टको रहेछ छोरी। पैसा पनि हालिदिनु भएको रहेछ,
बेबी पख्नुहोस्।
पैसा पनि हालिदिनु भएको रहेछ हेर्नु त। त्यो के लेखेछ, एकछिन एकछिन।
ए होइन होला। छोरी प्लिज।
अन्जान व्यक्तिलाई यति धेरै सामान, यति धेरै पैसा होइन, यो लुगा फाटा छोरीको लागि यति धेरै सामानहरू पठाइदिनु भएको छ। अब तपाईँलाई चाहिँ नेपाल आएपछि म मेरो गाउँमा लिएर चट्ट लोकल कुखुराको सुप खुवाउने छु नाना है।
रागाको छु।
राँगाको सुप, सुँगुरको मासु, अरू अरू त तपाईँले उता पनि खानुहुन्छ होला, राँगाको मासु अनि सुँगुरको बोसो अनि कुखुराको सुप खुवाउने छु है नाना। अनि त्यतिले मात्रै पुग्दैन, म तपाईँलाई अब पछि अरू अरू के के खुवाउने, के के बनाउने म तपाईँलाई पछि नै गर्नेछु मैले सकेको सम्म। र तपाईँले दिनुभएको यो साथ, सपोर्ट, माया, हौसला सधैँ पाइराख्नु पाऊँ। र यस्तो कोसेलीहरू चाहिँ
नानु।
अलिकति यस्तो कोसेलीहरू चाहिँ तपाईँले अब तपाईँ लगायत सम्पूर्णले हामीलाई पठाइदिनु भयो भने त हामी पसल खोलेर बस्छौँ होइन, पसल खोलेर बस्छौँ। लगाएर लगाइ नसक्ने अब यति धेरै पठाइदिनुहुन्छ। अब यो सबै सामान 50-60 हजारभन्दा बढीको हो क्या, अझ महँगो महँगो सामानहरू होला यो त। अब 50-60 हजार होइन, 70-80 हजारकै होला यो सामानहरू।
हजुर।
अब के भन्छ, तपाईँले यति धेरै सामान पठाइदिनु भएको छ, अरूले चाहिँ कसैले नपठाइदिनु होला, किनभने अब तपाईँहरूले यस्तो सामानहरू धेरै पठाउनु भयो भने हामी छाडा हुन्छौँ क्या फेरि। ओहो सामान पो पठाइदिने रहेछ, अब हामी त अझै भनेर हामी फटा बदमास बन्न सक्छौँ। र अनि यो साथ सपोर्ट नै ठुलो कुरा हो र नानाले यति धेरै गरिदिनु भयो हाम्रो लागि, धेरै धेरै धन्यवाद। र फेरि मलाई अब यो खासै मान्छेको बयान गर्नु पनि आउँदैन, सिधा मान्छे परेँ, जे छ त्यही देखेको कुराहरू गर्ने मान्छे। तर तपाईँले यति धेरै माया गरेर आफ्नै परिवार सम्झेर भाइ सम्झिनु भएको छ, हामीले पनि अब तपाईँलाई आफ्नै नाना सम्झेर चाहिँ यो सामानहरू स्वीकारेको छौँ।
छोरो। नानु।
र के कुरा गर्दै थिएँ मैले ठ्याक्कै बिर्सिहालेछु। र यो जुन मेरो आमा आपाको लागि सामानहरू अनि यो चक्लेटहरू छ होइन, यो चक्लेटहरू मेरो अब घरमा परिवारहरूलाई पनि दिनेछु र त्यो भिडियोहरू पनि तपाईँहरू मार्फत ल्याउने नै छु साथीहरू भोलि, तर यही भिडियोमा ल्याउने छु है त। अनि यो हाम्रो आपा आमाको लागि दिनुभएको यो उपहार, म यो उपहार पनि लगेर आपा आमालाई दिनेछु, तपाईँहरूलाई देखाउने पनि छु है त। यो यति धेरै कपडाहरू मेरो आमा आपाले कहिले धेरै कहिले लगाइसक्नुहुन्छ भन्ने चाहिँ अलिकति टेन्सन परिरहेछ। त्यही हो, भोलितिरै भेटौँला है त। यो भिडियोमा चाहिँ, यो भिडियोमा भन्दा पनि आजको लागि चाहिँ छुट्यौँ है त। ल साथीहरू, अहिले चाहिँ बिहान भइसकेको छ अनि बिहान चाहिँ आपा र आमा पनि गोष्ठी निस्किनु भएको छ। अनि त्यही भएर अब हिजोको त्यो कोसेली चाहिँ आपा र आमालाई दिँदैछौँ हामी। यहाँनिर बुढीले झिक्दैछ, आपा र आमै बसिराख्नु भएको छ। चट्ट घाम भर्खर भर्खर आएको घाम, तातो तातो छ घाम। चक्लेट पनि
चक्लेट पनि।
म यहाँ बस्नु, यहाँ बसिरहेको छु त, यहाँ भइहाल्छ।
हजुरलाई ल हतार पो गर्नुहुन्छ।
खानुपर्छ चक्लेट।
उसको जन्मस्थलै उतैमा रहेछ।
यो मलाई
यो तपाईँलाई।
मोडाङ ल
यो चाहिँ
यति हो। ल बाजेलाई दिनु त, बाजेलाई दिनु।
बाजेलाई देऊ। बहिनी आएन, बहिनी।
बहिनी आउँदैछ भरे ल।
लु देऊ देऊ कपालाई।
पैसा पनि छ।
हो नि त, हेर्दैछु त यहाँ।
यो आपालाई, यो बाबालाई।
हे भगवान्,
के हो?
ओइ चोर।
जन्मदिन
किन अब यो हाम्रो सामान पठाउनु हुने हाम्रो नानालाई के भन्नुहुन्छ त आपाले?
पैसा पनि भेट्यो, कपडा पनि पाइयो, पैसा पनि भेट्यो, कपडा पनि पाइयो।
अब छोरी त भन्नु
छोरी नै भन्नुहुन्छ होला होइन? अनि धन्यवाद चाहिँ नदिनु नि, भिडियो हेर्नुहुन्छ उहाँले पनि यसो।
धन्यवाद चाहिँ अब उसको
यहाँ बहिनी पनि आयो घाँस लिएर,
उसको माइती होइन त, अब
माइती हुनुहुन्छ, दाईहरू हुनुहुँदो रहेछ, भाइहरू हुनुहुन्न रहेछ।
भाइको छैन, दाइ मात्रै।
अनि हाम्रो आमा फेरि सानो मनको हुनुहुन्छ साथीहरू, रुइहाल्नुहुन्छ यो कोसेली देख्दा पनि रुन थाल्नुभयो।
पुरा बाउमाथि हामीलाई बाउमाथि
ल नरुव न अब, किन किन रुनु हो? खुसीले कि दुःखले कि किन
दुःख लाग्यो क्या म त। अब कसको छोरी मजाले गरेर आफूलाई आमा बाउ मानेर यस्तो पठाइदिरहेछ होइन।
बहिनी तपाईँलाई
रुनु पर्दैन नि त, यो त खुसीको कुरा पो त,
खुसी अनि खुसी त होइन, अब
खुसीको कुरा हो।
यसो सम्झिँदाखेरि उसको बाउ आमा पनि होला। ए ए त्यो के
त्यो पुन फुट्छ, यो फुट्ने चिज छ यो फुपूको लिपस्टिक।
बाबुआमालाई पनि पठाउनुहुन्छ नि उहाँले, अनि हामीलाई पनि पठाउनु भएको यसो बाबुआमै सम्झेर माइती सम्झेर पठाउनु भएको कोसेलीहरू पो त यो त।
अनि माइती मानेर बडा पठाउनु भएछ नि, कति दुःख गरेको थियो उहाँ विदेशमा उसले पनि होइन। अनि उसलाई माया लाग्यो नि त।
आउनुहुन्छ पछि, नेपाल आएपछि आउनुहुन्छ।
ए मेरो बेबीको भाइ ल
अब 10 महिनापछि निस्किनुहुन्छ उहाँ, अनि 10 महिनापछि निस्केपछि आइहाल्नुहुन्छ नि, किन रुनु, आएपछि चट्ट बस्ने होइन। अनि अब हाम्रो पनि नानाहरू, नाना एकजना, दुईजना नाना भयो, अनि एउटा बहिनी, 3जना भइसक्नुभयो हाम्रो चेली।
अँ अँ एउटा बहिनी।
अनि आमाको पनि 3जना छोरी भइसक्नुभयो। अनि आउनुहुन्छ, चट्ट भेट्न आउनुहुन्छ यहाँनिर।
फेरि
तिमी थाहा भएको हो मसँग
यहाँ
खुसियाली मान्नुपर्छ नि, खुसी मान्नुपर्छ नि।
खुसी मान्नुपर्छ,
खुसी खुसी नि, खुसी त, तर
खुसीको आँसु हो हाम्रो आमाको होइन।
भुटेर
यसो सम्झिँदाखेरि।
ल चक्लेट खानु नि त, नरुनु।
भाइ हो कुनीको। मैले त बहिनीलाई
ल साथीहरू, हाम्रो आमा त्यस्तै हुनुहुन्छ, अलिकति खुसीले बढी भयो भने पनि रुइहाल्नुहुन्छ, दुःख बढी भयो भने पनि रुइहाल्नुहुन्छ, त्यस्तो सानो मन गर्नु हुँदैन।
भात खाएर
जे होस् मायाको कोसेली हो, स्वीकार्नु भएको छ होइन त आमा?
नदिनु न छोरो, यो कोपाले खाएको नि त
भात
ल अनि नेपाल आएपछि आउनु भन्नु नि त,
होइन।
नेपाल आएपछि निस्किनु यता पनि अब हाम्रोतिर पाहाडतिर पनि अब नानीको अब बाबुआमा कतिको उमेरको हुनुहुन्छ, हामी यस्तै बुढाबुढी छौँ।
क्षमता भोलि चाहिँ उ लगेर नि यो चाहिँ
अब तपाईँलाई पनि हामीले धन्यवाद भनेर गर्छौँ है हामी।
धन्यवाद दिन्छौँ।
धन्यवाद दिन्छौँ। बोल्नु पनि जान्दिनँ हौ म त,
मेरो भाइ के हेर्नु न, लगाइहाल्यो भने त पठाइदिएको
हाम्रो आमा रुनु मात्रै जान्नुहुन्छ नि त।
म त आँसु आउँछ कि।
लगाइहाल्यो।
ए नरुनु के नरुनु। ल यहाँ एकचोटि खोलेर देखाउनु त हाम्रो आमाको कोसेली,
र भाइ
कपडाहरू यसरी किन पठाउनु भएको पनि यो दुःखले हेर कमाएको कौहरू
त्यो भेस्टहरू,
म सघाइदिन्छु ल।
यो चाहिँ
यो मक्लक हो आमा, टर्की।
पछौरी
यसरी ठिकै हुने रहेछ। यो साडीसँग चाहिँ यो म्याच गर्छ है, यो लुङ्गीसँग। लुङ्गी 3 पिस छ योसँग। ए लुङ्गी लगाउनु न एकचोटि। ए उता
खुटेको छैन हुन्छ।
खुटेको छैन,
हुन्छ
लगाउनु नि
फुटेको छैन। हुन्छ ल।
त्यही माथि लगाउँदा हुन्छ होला।
उसको बाउ कति वर्षको आमा
आमालाई थाहा हुन्छ त।
ल सुहायो।
सुहायो ट्याक्क।
आपा चाहिँ नलगाउनु नि। ल साथीहरू, यहाँ चाहिँ हाम्रो आपाले दौरा सुरुवाल बाहेक अरू लुगा चाहिँ कहिले लाउनु भएको थिएन, तर पनि लगाउँदै हुनुहुन्छ आज चाहिँ। च्याट्ट सुरुवाल चाहिँ लगाइसक्नु भएको छ, अब भेस्ट लगाउनु लाग्नुभयो।
के अर्का
ए चक्लेटले
अर्का छैन।
अर्कायो
निलो नि हो यहाँ अहिले। ल बेबी राखौँ।
छोरीले पठाएको लुगा लगाऊ है त।
ल साथीहरू, हाम्रो आपाले लगाउँदै हुनुहुन्छ।
ऊ जस्तै देखिन्छ त सम्झना।
को जस्तो
हाम्रो आपा त जे होस् अर्कै खाले देख्नुभयो त हौ आज त, ह्यान्डसम ह्यान्डसम देख्नुभयो साथीहरू।
फेरि अर्को लुगा लगाएपछि अर्कै छ।
अब उता हाम्रो साली, हाम्रो आपाको सालीले यसो ससुराल गयो भने त आपालाई त यसो साइड हान्छ जस्तो लाग्यो है।
बिकी
ल
रोजिना र जेठीको छोरो
को आएछ भन्नु नि।
आमा
ठिक हो।
आमा एकदम फिटेन।
हाँस्छ कि
अर्को लामो बाउलोवाला चाहिँ ठिक हुन्थ्यो होला अझै, त्यो भुस्नाले।
हुन्छ, चढाइ गर्ने त
लगाउन यो
अब यही लगाएर घाँस काट्नु, त्यो सबै लुगा यहाँ उसले धोइदिन्छ साइलीले।
लगाउन
अहिले पनि फेरि माइलीहरूले नचिन्ला आमाले।
यो लगाउन।
ओहो, घाँस काट्नु जङ्गल गएर जाँदाखेरि मान्छेले बाघ भनेर
के राम राम राम, आपा त अर्कै देखिनु भयो आज।
बाउ छोरा नै होइन जस्तो।
होइन दाजु, यस्तो कहिले लाउनुहुन्थ्यो दाजु?
आमामा दाजु
ल ठिक
ल है, अब चाहिँ बाउ छोरा होइन दाजुभाइ जस्तो पो देखिनु त। ल हेर्नु त है, ठ्याक्कै दाजुभाइ जस्तो के साथीहरू। ल ए चट्टको देखिनु भयो है आपा चाहिँ।
ल, यो पनि नआउनु
टोपी पनि अर्को खाले लगाइदिउँ न।
त्यो भइगयो।
आमामा ह्यान्डसम आपा।